प्रतिवेदन नै तयार गर्ने, सरकारलाई उपलब्ध गराउने, जसले चाहिँ यो विद्यमान समस्यालाई, हालका समस्यालाई पनि समाधान गर्न सकोस् र भविष्यमा पनि यस किसिमका समस्याहरू नआउन् भन्नका लागि हामीले त्यतिखेर नै काम गर्न सुरुवात गरेका थियौँ। फलस्वरूप अहिले यो सम्पन्न भएको छ र सम्पन्न भएर यसको हामीले एउटा सहकारी र लघुवित्त संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजना चाहिँ अहिले प्रधानमन्त्रीज्यूलाई, नेपाल सरकारलाई हस्तान्तरण गरेका छौँ। यो पार्टीको अर्थनीति विभागले तयार पारेको हो, जसमा डाक्टर साहबको चाहिँ नेतृत्वमा कार्यदल गठन भएको थियो, जसले चाहिँ हामीले यसलाई बुँदागत रूपमा अहिलेको समस्या समाधान कसरी गर्न सकिन्छ र भविष्यमा पनि यस्ता समस्याहरू नआउनका लागि के गर्न सकिन्छ, नीतिगत रूपमा कस्ता निर्णयहरूको आवश्यकता पर्दछ, कानुनी रूपमा कहाँ कहाँ अडचनहरू छन्, हामीले नियम कानुन बनाउने कुराहरूमा कस्ता कस्ता कानुनहरू सच्याउनुपर्छ र विगतमा पनि यसलाई लिएर भएका विभिन्न प्रयासहरू थिए, ती नसुनिएका प्रयासहरू के के थिए, जसका कारण, कसका कारण, के कारणले यो समस्या आउन गयो लगायतका विविध सन्दर्भहरूसहित अत्यन्तै राम्रो अध्ययन गरेर एउटा राम्रो टिमले नै यसलाई अत्यन्त प्रभावकारी बनाओस्, यसलाई कार्यान्वयन तुरन्त गर्न सकिने हिसाबले सरकारलाई हामीले यो योजना, नीतिगत उपाय र योजना हस्तान्तरण गरेका हौँ। यो विषयमा थप केही विज्ञता अथवा हाम्रो आवश्यकता कहीँ कतै पनि हामीले समन्वयकारी भूमिका निर्वाह गर्नु पर्यो भने हामी थप सहयोग गर्न पनि तयार छौँ भनेर भनिरहेका छौँ। त्यसकारणले हामी उपायको खोजीमा छौँ र यो उपाय निस्किन्छ, निकाल्नुपर्छ, निकाल्न सकिन्छ, काम चाहिँ गर्नुपर्ने हुन्छ। यसमा दिइएका उपायहरूमा काम गर्न सकियो भने तत्कालका लागि पनि काम गर्न सकिन्छ र पछिसम्मका लागि पनि काम गर्न सकिन्छ। मूल कुरा भनेको तत्कालका लागि जो आम सर्वसाधारण मानिसहरू छन् उनीहरूको बचत फिर्ता गर्ने कुराहरू हुन्, त्यसलाई समेत हामीले समावेश गरेका छौँ। तर सरकारले आँट गर्नु पर्यो। यो प्रचार प्रसार त आफ्नो ठाउँमा भइरहला, काम गर्ने आँट सरकारले गर्यो भने गर्न सक्ने ठाउँ प्रशस्त अध्ययन गरेर पार्टीको अर्थनीति विभागले गरेको छ, जसको नेतृत्व माननीय डाक्टर स्वर्णिम वाग्लेले गर्नुभएको छ।
यो अहिलेको समस्या, यो सहकारी र लघुवित्त संस्थाहरूमा आएको समस्याको जड के हो, के कारणले चाहिँ यो अवस्थामा आइपुग्यौँ भन्ने कुरा अलिकति केलाएका छौँ। र यसमा हामीले सिङ्गो राष्ट्रलाई पनि के स्मरण गराउन चाहेका छौँ भने यो सहकारी सम्बन्धी 8वटा कार्यदल बनिसकेका रहेछन् क्या। पहिला 47 सालमा राधाकृष्ण मैनालीदेखि लिएर 61 सालमा युवराज खतिवडा, अहिलेका गभर्नर महाप्रसाद अधिकारीदेखि लिएर पछिल्लो जयकान्त राउतको अध्यक्षतामा रहेका कार्यदलहरूले गरेका सिफारिसहरूको पनि हामीले अध्ययन गर्दाखेरि वास्तवमा यो राज्यको अकर्मण्यता र यो क्षेत्रको चरम राजनीतिकरणले गर्दा पनि यो अहिलेको जस्तो समस्या आएको हो। मुख्यतः तीनटा कारणहरू हामीले औँल्याएका छौँ। पहिलो आर्थिक धक्काहरू, इकोनोमिक सकहरू, जुन आन्तरिक कारण पनि छ, बाह्य कारण पनि छ, हैन। कोभिड पछिको अवस्था, रसिया युक्रेन युद्ध पछिको अवस्था र यही आन्तरिक रूपमा पनि हामीले अपनाएका केही वित्तीय र मौद्रिक नीतिहरू, अलिकति कर्जा विस्तारमा हामीले लिएर आउन खोजेको सुस्तपना लगायतका अन्य मन्दीका कुराहरूले पनि र यो घर जग्गामा कित्ताकाट रोकिएपछि घर जग्गाको कारोबार, रियल स्टेट सेक्टर अलिकति खुम्चियो, त्यसका कारण पनि सहकारीमा पुगेको धक्काले यी असरहरू देखिएको भन्ने हाम्रो एउटा निर्क्योल छ। दोस्रो चाहिँ यो बाह्य धक्काहरू नभएको भए पनि सहकारीको गभर्नेन्स, जुन सुशासन होइन कि कुशासन र त्यसलाई दिइने गरेको राजनीतिक संरक्षण, र यसमा हामी अहिलेको समस्या होइन कि 2074 असोज 3 मा जब आजको सहकारी ऐन लिएर आइयो त्यति बेला गरिएको चलखेल, त्यति बेलाका राजनीतिक दाउपेचहरूको पनि शिकार चाहिँ आजको अवस्था हो जस्तो हाम्रो निर्क्योल रहेको छ, हैन। झन्डै झन्डै 693वटा संशोधनहरू हाल्न लगाएर यो आजको सहकारी ऐनलाई यति फितलो, यति पङ्गु बनाइएको छ नि, त्यसको राजनीतिक कारणहरू चाहिँ तपाईँहरूले खोज्नुपर्ने हुन्छ। त्यसैले यो आजको समस्या होइन क्या, यो 15-20 वर्ष अगाडिदेखि नै आएको। सुधीर बस्नेत लगायतका काण्डहरू त 10-12 वर्ष अगाडिको केस हो नि। त्यसैले त्यसपछि टेकेर दिइएका गौरीबहादुर कार्की लगायतका आयोगहरूले दिएका सुझावहरूलाई एकदम पन्छाइएको र अहिलेको ऐन असाध्यै कमजोर रहेको अवस्थाले पनि यो अवस्था आएको हो भन्ने हाम्रो छ। तेस्रो चाहिँ नियमन संस्था नै नहुनु। जसरी 20वटा ठुला कमर्सियल बैङ्कहरू वेल रेगुलेटेड छन्, त्यसको कारण यही बगलको राष्ट्र बैङ्कको जुन एउटा कडा चाहिँ नियमनको एउटा खाका छ, हैन। गभर्नरलाई तपाईँले सितिमिति हटाउन सक्नुहुन्न। राष्ट्र बैङ्क ऐन 2058 अलिकति स्वायत्त छ, त्यहाँ काम गर्ने स्टाफहरू पनि अलिकति छानिएर जान्छन्, मेरिटोक्रेटिक छ, प्रोफेसनल छ, त्यस्तो निकाय यता रहेन, हैन। एउटा सहकारी विभाग असाध्यै कमजोर र राजनीतिक नेताहरूकै तजबिजीमा चल्ने संस्था भनेपछि यसले पनि एउटा इन्स्टिट्युसनल लेसन चाहिँ हामीलाई दिएको छ कि सेकेन्ड टियर इन्स्टिट्युसन नै चाहिने रहेछ भन्ने, हैन। त्यो लगायत अब ऐनमै लेखिएका कुराहरू, हैन, यो कर्जा डिपोजिट एन्ड इन्सुरेन्स चाहिँ स्किम कोष भनौँ न, एउटा फन्डको व्यवस्था हामीले अस्ति प्रेस कन्फरेन्स गर्दा पनि यो भनिसकेका छौँ। स्थिरीकरणका कोषहरू, कर्जा असुलीकरण, न्यायाधिकरणका कुराहरू र यो जम्मै अहिले दर्ता सर्ता रोक्नुपर्ने कुराहरू, 50 करोडभन्दा बढी कारोबार गर्ने चाहिँ सहकारीहरूलाई राष्ट्र बैङ्ककै निगरानीमा कम्तीमा पनि 2-3 वर्ष चाहिँ लिनुपर्छ भन्ने खालका सल्लाहहरू यहाँ चाहिँ छन्। त्यो लगायत अनि अहिले सङ्कटग्रस्त सहकारीहरूका सञ्चालकहरू, हैन, व्यवस्थापकहरू, कर्मचारीहरूको सम्पत्ति रोक्का गरेर जफत गरेर पनि बचतकर्ता, पीडित बचतकर्ताको हितमा चाहिँ काम यो अहिलेको मौजुदा कानुनमै टेकेर पनि धेरै कुरा गर्न सकिन्छ, त्यतातिर अगाडि बढ पनि भनेका छौँ। अरू चाहिँ मध्यमकालीन, दीर्घकालीन उपायहरू पनि छन् यसमा, जस्तो डेटाबेसका कुराहरू छन्, कोपोबिसलाई अझै सुदृढ बनाउने, होइन, केन्द्रीकृत डेटाबेस, सूचना नै छैन क्या अहिले, कति कहाँ के कसो भन्ने नै छैन, राज्यसँग एकदम अनभिज्ञ छ, त्यसलाई अलि हामीले एड्रेस गर्न सक्छौँ। अहिलेका अन्य कानुनहरूमा पनि नीति उसमा पनि चाहिँ संशोधन गर्नुपर्ने कुराहरू छन्। र दीर्घकालमा त क्षमता विकास, होइन, फाइनेन्सियल लिट्रेसी, वित्तीय साक्षरता जस्ता कुराहरूमा पनि काम गर्नुपर्छ भनेर तत्कालीन, मध्यकालीन र दीर्घकालीन गरेर एकदम छोटो बुझिने भाषामा सरल किसिमले चाहिँ हामीले यो तयार गरेको।